यो प्रधानमन्त्रीको प्रयासबाट सुरक्षा निकायको निगरानी हो कि सुरक्षा निकायको तर्फबाट?
यो प्रधानमन्त्रीकै तर्फबाट हामीले भन्नुपर्ने हुन्छ, किनभने आजको सुरक्षा निकायहरू चाहे त्यो सेना होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो सीआईबी होस्, होइन, चाहे सतर्कता केन्द्र होस्, जोसुकै होस् न, त्यो सबै प्रधानमन्त्रीजीको चाहिँ मातहतमा नै छ भन्नुपर्छ। अर्थात् चाहिँ सिभिलियन गभर्मेन्टको अन्डरमा छन्। त्यो भएको कारणले प्रधानमन्त्रीजीलाई नै हामीले भन्नुपर्ने हुन्छ। डाइरेक्ट सुरक्षा निकाय त्यसरी संलग्न हुने भन्ने कुराहरू चाहिँ रेयरली हुन्छ, तर सुरक्षा निकायहरूले आफ्नो तर्फबाट चाहिँ इन्टेलिजेन्स चाहिँ प्रयोग गरेको चाहिँ हुनसक्छ। त्यो प्रधानमन्त्रीजीको चाहिँ जानकारीमा नभए तापनि इन्टेलिजेन्स प्रयोग गरेको चाहिँ हुनसक्छ। तर हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आज राज्य सत्ताको कमान्ड भनेको प्रधानमन्त्रीजीको हातमा छ। प्रधानमन्त्रीजीको इसारा बेगर चाहिँ सुरक्षा निकायले स्वतन्त्रपूर्वक चाहिँ कसैलाई पनि निगरानीमा राख्न सक्दैनन्। त्यो भएको कारणले यसमा चाहिँ राज्यको संलग्नता स्पष्ट नै हो। प्रधानमन्त्रीजीले त सबै हेर्नु पर्यो नि त, राष्ट्रिय सुरक्षादेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसपछि गएर चाहिँ आन्तरिक चाहिँ राजनीतिक चाहिँ शक्तिहरूसँगको एक खालको समन्वय, होइन, त्यो सबै हेर्नुपर्ने चाहिँ देखिन्छ। तर पछिल्लो समयका जुन घटनाक्रमहरू विकसित भयो देशमा, त्यसमा चाहिँ कम्तीमा पनि उहाँलाई चाहिँ सुरक्षा चुनौती पक्कै पनि लागेको हुनसक्छ, होइन, राष्ट्रिय सुरक्षा चुनौतीहरू उहाँले चाहिँ महसुस गरेको हुनसक्छ प्रधानमन्त्रीले। त्यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्रीले चाहिँ यी व्यक्तिहरूमाथि चाहिँ निगरानी जरुरी छ भन्ने चाहिँ उहाँलाई लाग्यो भने उहाँले चाहिँ त्यो गर्नुहुन्छ। यसलाई हामीले चाहिँ राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट नै हेर्न सकिन्छ, किनभने पार्टी सभापति भारतीय संस्थापनसँगको चाहिँ जुन खालको सम्बन्ध स्थापित भएको छ र त्यसको साथसाथै आन्तरिक रूपमा पार्टी सभापति रवि लामिछानेजी र अन्य दलहरूको बिचमा चाहिँ जुन खालको चाहिँ सहकार्यको स्थिति निर्माण हुँदैछ, यसले प्रधानमन्त्रीजीलाई आशंका लागेको हुनसक्छ। र त्यसका साथसाथै चाहिँ अर्थमन्त्रीजीको चाहिँ जुन बजेट वक्तव्यदेखि लिएर चाहिँ पछि चाहिँ केही पानाहरू हराए बजेटका भन्ने, होइन, यी जति सबै कुराहरू आउँदै गर्दाखेरिमा चाहिँ अर्थमन्त्रीजीको चाहिँ भूमिकामाथि पनि उहाँलाई चाहिँ आशंका लाग्न सक्छ। सरकारका विरुद्धमा भन्दा पनि एज सच चाहिँ राष्ट्रिय सुरक्षाका चाहिँ विविध आयामहरूलाई ध्यानमा राखेर सायद त्यो गरिएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। 72 सालमा संविधान घोषणा गर्दै गर्दाखेरिमा पनि इन्डियनहरूको पनि आफ्नै किसिमको रिजर्भेसन थियो त्यसमा। अब इन्डियनहरू कति चाहिँ हिन्दू राष्ट्रको बारेमा चाहिँ चाहन्छन्, इन्डियनहरू संवैधानिक राष्ट्रको राज संस्थाको बारेमा चाहन्छन्, त्यो उनीहरूको कुरा भयो। तर एउटा चाहिँ के कुरा स्पष्ट हो भन्दा नेपाललाई हिन्दू गणतन्त्र बनाउन चाहन्छ भन्ने कुरा चाहिँ धेरैतिरबाट पुष्टि हुन्छ, यो विशेष गरेर इन्डियन संस्थापनको चाहिँ विषयलाई लिँदाखेरि। तर इन्डिया आफैमा पनि सेकुलर देश हो नि त, आफै पनि धर्मनिरपेक्ष देश भएकोले चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले गर्न नसक्ने भएकोले चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ भाइचाराका सम्बन्धका हिसाबले, होइन, विशेष गरेर चाहिँ हिन्दू सङ्घ सङ्गठनहरूलाई चाहिँ एक हिसाबले चाहिँ सहयोग गरेको पनि स्थिति हुनसक्छ। जस्तो त्यसलाई पुष्टि गर्नको लागि हामी के पनि भन्न सक्छौँ भन्दा 2046 सालको जनआन्दोलन हुनुभन्दा पहिला चाक्सीबारीमा जसरी इन्डियन नेताहरू आएर डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जुन खुलायाम चाहिँ समर्थन गरेका थिए, त्यसरी चाहिँ अहिले खुलेआम समर्थन नगरे तापनि चाहिँ विभिन्न चाहिँ हिन्दू, भारतमा भएका हिन्दू सङ्गठनहरू, नेपालमा भएका हिन्दू सङ्गठनहरूको बिचमा चाहिँ भाइचाराका सम्बन्धका हिसाबले चाहिँ त्यो एउटा सहयोग चाहिँ हुनसक्छ र त्यसमा चाहिँ भारतीय संस्थापनले चाहिँ आँखा चिम्लेको स्थिति पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ त्यो एउटा चाहिँ भारतीय चाहिँ विशेष गरेर नन स्टेट एक्टरहरूको सहयोगमा चाहिँ त्यहाँनिर चाहिँ त्यो परिस्थिति निर्माण भएको हो कि एउटा आशंका गर्न सकिन्छ। भने विगत 2 वर्ष 3 वर्षमा चाहिँ जुन साउथ एसियाको राजनीतिमा, दक्षिण एसियाको राजनीतिमा जुन खालको ग्लोबल ट्रेन्डले प्रवेश पायो, त्यसलाई पनि विशेष गरेर जेन्जी मुभमेन्ट नै भनौँ, कलर रिभोल्युसन जेसुकै भनौँ, होइन, श्रीलङ्कामा भयो कलर रिभोल्युसन, बङ्गलादेशमा भयो कलर रिभोल्युसन, तख्तापलट त सबैतिर भयो नि।
हजुर हजुर।
नेपालमा पनि कलर रिभोल्युसन भयो जेन्जीका नाममा, त्यसले पनि तख्तापलट गर्यो, सत्तापलट गर्यो। भनेपछि चाहिँ भारतमा चाहिँ जुन जेन्जी मुभमेन्ट भएको थियो र त्यो जेन्जी मुभमेन्टमा सहभागी हुनेहरूले के भन्थे त भन्दाखेरि हामी पनि भारतलाई नेपाल जस्तो बनाइदिन्छौँ, नेपाल एउटा चाहिँ पछिल्लो कडीको रूपमा चाहिँ दक्षिण एसियामा चाहिँ आएको छ, विशेष गरेर चाहिँ यो ग्लोबल ट्रेन्ड जेनजी मुभमेन्टको हकमा, विशेष गरेर युवा विद्रोहको हकमा। र भारतमा चाहिँ यो चाहिँ जाँदै गर्दाखेरिमा अर्थात् नेपाललाई चाहिँ एउटा अनुकरणीय उदाहरणको रूपमा चाहिँ भारतीय युवाहरूले चाहिँ त्यो प्रश्नहरू गर्दै गर्दाखेरिमा कतै चाहिँ भारतीय संस्थापनलाई के लाग्यो त भनेर भन्दाखेरि चाहिँ यो जुन चाहिँ भारतमा भएको कक्रोच मुभमेन्ट छ, त्यो कक्रोच मुभमेन्ट भनेको चाहिँ नेपालबाट इन्फ्लुएन्स भएर भएको हो कि अथवा चाहिँ भारतलाई चाहिँ नेपालले चाहिँ यो कक्रोच मुभमेन्ट उपहार दिएको हो कि भन्ने खालको चाहिँ भारतीय संस्थापनहरूको बुझाइ भएको कारणले गर्दाखेरि यसबाट मुद्दालाई अन्यत्रतिर लिएर जानको लागि पनि चाहिँ सायद त्यहाँनिर चाहिँ त्यो घटना भएको हुन सक्ला। अर्थात् चाहिँ हामीले भारतलाई जेनजी मुभमेन्टको उपहार दिने र भारतले हामीलाई फेरि चाहिँ भारतमा चाहिँ लामो समयदेखिको चाहिँ त्यहाँ जुन खालको चाहिँ धार्मिक द्वन्द्व हो, विशेष गरेर हिन्दू मुस्लिम बिचको द्वन्द्व हो, त्यो चाहिँ परिस्थिति नेपालमा चाहिँ निर्माण हुन खोजेको हो कि, त्यसले गर्दाखेरि उताबाट त्यो एउटा चाहिँ उपहार नेपाललाई दिन खोजिएको हो कि, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। र त्यति मात्रै होइन, यहाँलाई चाहिँ म अझ अगाडि लिएर जान चाहन्छु। सन् 2018 को अमेरिकन स्ट्राटेजीमा पनि, सेक्युरिटी स्ट्राटेजीमा पनि स्पष्ट रूपमा चाहिँ नेपाल सन्दर्भ उल्लेख गरिएको थियो।
हजुर हजुर,
र त्यति बेला के भनिएको थियो भन्दाखेरि नेपालमा चाहिँ मुजाहिदिनहरूको चाहिँ हमलाको खतरा छ भनेर चाहिँ भनिएको थियो। सायद त्यो कनेक्ट चाहिँ अहिले आएर भएको हो कि, अर्थात् चाहिँ त्यो एउटा डिजाइन अन्तर्गत नै भएको हो कि एउटा त्यो भनेपछि पछिल्लो समयमा जुन तहमा चौथो राष्ट्रबाट बर्माबाट बङ्गलादेश, बङ्गलादेशबाट इन्डिया हुँदै जुन तहमा चाहिँ रोहिङ्गा चाहिँ मुसलमानहरूको चाहिँ प्रवेश र त्यसले चाहिँ जुन नेपालको डेमोग्राफीलाई सिफ्ट गरिरहेको छ, सायद यो पनि एउटा कारण हुन सक्ला। त्यसले गर्दा यसका बहुआयामिक कारणहरू छन्। त्यो बहुआयामिक कारणहरूलाई हामीले ठ्याक्कै यही कारणले भएको हो भनेर भन्नुभन्दा पनि चाहिँ नेपालमा कुनै न कुनै खालको चाहिँ द्वन्द्व गराउने, त्यसमा पनि विशेष गरेर चाहिँ संवेदनशील मुद्दामा जाति, धर्म, हैन, भाषा, संस्कृति, यी चाहिँ अत्यन्त संवेदनशील विषयहरू हुन्। र यो संवेदनशील विषयहरूमा चाहिँ सायद ग्लोबल डिप स्टेटको त यहाँनिर भूमिका पनि हुन सक्छ।
योजनाबद्ध नै देखिन्छ त्यसको अर्थ।
यो स्पष्ट, यो योजना बेगर त होइन, योजनाबद्ध नै हो।
हजुर
र त्यो योजनाबद्धमा चाहिँ नेपाल सरकारलाई चाहिँ अलिकति चाहिँ ग्लोबल डिप स्टेटले हेपेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयलाई चाहिँ नेपाल सरकारले कति सिरियसली लिएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। सम्भवतः सिरियसली लिएर नै सुदन गुरुङजी गृहमन्त्रीजी जसरी चाहिँ फिल्डमा खटिनुभयो र उहाँ फिल्डमा खटिँदै गर्दाखेरि चाहिँ वास्तवमा हिन्दूहरूले पनि त्यो कुरालाई चाहिँ सहज रूपमा चाहिँ एक्सेप्ट गरे। जस्तो यसभन्दा अगाडिको चाहिँ सत्ता हुन्थ्यो भने चाहिँ चाहे त्यो लेफ्ट र लिबरलको हुन्थ्यो सत्ता, लेफ्ट र लिबरलले चाहिँ हिन्दूहरू चाहिँ कुटाइ खाँदै गर्दाखेरिमा, हिन्दूहरूमाथि चाहिँ आक्रमण हुँदै गर्दाखेरिमा एक शब्द बोल्दैन थियो, आँखा चिम्लिन्थ्यो, कुनै मिडियाको चाहिँ विषय पनि बन्दैन थियो। तर आज चाहिँ लिबरल भ्यालुभन्दा पनि चाहिँ फरक खालको, लेफ्टिस्ट भ्यालुभन्दा पनि फरक खालको चाहिँ जुन आज राज्य सत्ता नेपालमा निर्माण भएको छ, त्यो राज्य सत्ताले कम्तीमा पनि हिन्दूलाई, इस्लामलाई, बुद्धिस्टलाई सबैलाई चाहिँ एउटा आश्वस्त पार्ने खालको चाहिँ जुन सरकारले गर्न खोजेको चाहिँ प्रयत्न छ, त्यो प्रयत्न चाहिँ प्रशंसनीय प्रयत्न नै भन्नुपर्ने हुन्छ। किनभने नेपालमा सत्ता परिवर्तन भएको अनुभूति यहाँनिर हुन्छ। हिन्दूहरूले पनि अनुभूति गर्न पाए कि गृहमन्त्रीले आएर चाहिँ हाम्रा चाहिँ मागहरूलाई चाहिँ सुन्दै गर्दाखेरिमा वास्तवमा चाहिँ एउटा राज्य हाम्रो पक्षमा छ है भन्ने खालको चाहिँ मेजोरिटीले पनि महसुस गर्ने चाहिँ जुन अवसर चाहिँ यसले दियो, यो वास्तवमा चाहिँ सकारात्मक नै हो भनेर भन्नुपर्ने हुन्छ। किनभने राज्य सत्ता सरकार भनेको सबैको हो, कुनै धर्म विशेषको, कुनै धर्मलाई चाहिँ अघोषित रूपमा प्रतिबन्ध गर्ने खालको चाहिँ पक्कै पनि होइन। र त्यति मात्रै होइन, बडा अनौठो कुरा त हिन्दू चाहिँ सङ्गठनहरूले 5वटा मात्रै माग राखेका थिए गृहमन्त्रीजीसँग, तर गृहमन्त्रीजीले के भन्नुभयो त भन्दाखेरि 5वटा होइन 8वटा माग राख्नुपर्छ र 8वटा माग पुरा गर्नुपर्छ। त्यो एउटा चाहिँ जुन सदाशयता दिले यसले के गर्छ त भन्दाखेरि मेजोरिटीहरूलाई, बहुसङ्ख्यकलाई पनि चाहिँ यसले आश्वस्त पार्ने काम गर्थ्यो। हिजो के थियो भन्दाखेरि अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकमाथि शासन गर्थ्यो, हैन।
हजुर हजुर।
तर आज चाहिँ के भन्दा बहुसङ्ख्यकले पनि ए राज्य त हाम्रो पनि छ है भन्ने खालको चाहिँ जुन अनुभूति चाहिँ यो सरकारले प्रदान गरेको छ, त्यो वास्तवमा चाहिँ नेपालको चाहिँ जुन एउटा ऐतिहासिक चाहिँ कालदेखि नै चाहिँ जुन एउटा सहिष्णुता थियो, जुन खालको मेलमिलाप थियो, जुन सामाजिक सद्भाव थियो, त्यो सद्भावलाई पुनर्जीवित गर्नको लागि चाहिँ यो एउटा कडीको रूपमा पनि चाहिँ स्थापित हुन सक्छ।
एउटा पक्ष यो भयो। अर्को पक्ष के हो त भन्दाखेरि द्वन्द्व उद्यमीदेखि लिएर चाहिँ ग्लोबल डिप स्टेट लगायत जति पनि चाहिँ नेपालमा खेल्ने शक्तिहरू छन्, ती शक्तिहरूले चाहिँ नेपालमा कुनै न कुनै खालको द्वन्द्वलाई चाहिँ जीवित राखिरहने। हिजोसम्म चाहिँ राजनीतिक रूपमा चाहिँ द्वन्द्व थियो माओवादी कालसम्म चाहिँ, तर आवरणमा राजनीति भए पनि भित्र चाहिँ जातीय, धार्मिक, त्यसपछि गएर चाहिँ सांस्कृतिक, क्षेत्रीय सम्पूर्ण मुद्दाको प्रवेश गराउनु त माओवादी हो नि त। त्यति बेलादेखि त्यो द्वन्द्वको चाहिँ विषयहरू प्रवेश गरिसकेका थिए र त्यसलाई चाहिँ अब आएर एक एक द्वन्द्व उद्यमीहरूले चाहिँ एक एक गरेर चाहिँ त्यो चाहिँ क्षेत्रीय मुद्दाको रूपमा पनि उठाउन सक्ने, त्यसलाई चाहिँ धार्मिक मुद्दाका रूपमा पनि चाहिँ चर्काउन सक्ने, त्यसलाई जातीय मुद्दाका रूपमा पनि चाहिँ चर्काउन सक्ने, त्यसलाई सांस्कृतिक मुद्दाका रूपमा पनि चर्काउन सक्ने चाहिँ जुन परिस्थितिको नेपालको निर्माण भएको छ, यो भने चाहिँ अत्यन्त दुःखद कुरा हो।
हजुर,
किनभने हाम्रो नेपाली समाज भनेको सौहार्दताको समाज हो। नेपाली समाज भनेको चाहिँ सम्बन्धमा आधारित समाज हो र नेपाली समाजमा कुनै पनि व्यक्तिलाई व्यक्तिको नामले चाहिँ सम्बोधन गरिँदैन। उमेरभन्दा माथि छ भने दाई, अझ चाहिँ धेरै उमेरको छ भने चाहिँ बुवा, आमा, भाइ, बहिनी, यो सम्बोधनबाट चाहिँ निर्मित भएको समाजलाई चाहिँ आज चाहिँ जुन पश्चिमा डेट स्पायर इन्डिभिजुअलिजमको चाहिँ जुन सोसाइटियल नर्म्स हो त्यसतर्फ लिएर जाने चाहिँ जुन प्रयत्न भइरहेको छ, यो समाजको चाहिँ अस्थिरता र चाहिँ समाजको चाहिँ जुन खण्डीकरणको चाहिँ प्रयासहरू भइरहेको छ, यो सम्पूर्ण आयातित चाहिँ ज्ञान प्रणालीका कारणले गर्दाखेरि भएको हो। र त्यसलाई चाहिँ रोक्नको लागि सम्भवतः सरकारले कति सकारात्मक कदमहरू भोलिका दिनमा चाल्दै जान्छ, त्यसले चाहिँ नेपालमा चाहिँ यी खालका चाहिँ जुन रिलिजनका द्वन्द्व हुन्, चाहे त्यो जातीय द्वन्द्व होस्, चाहे त्यो क्षेत्रीय द्वन्द्व होस्, चाहे त्यो सांस्कृतिक द्वन्द्व होस्, चाहे त्यो चाहिँ अरू कुनै नाममा हुने चाहिँ द्वन्द्वहरू हुन्, ती द्वन्द्वहरूलाई न्यूनीकरण गर्नको लागि सरकारका पहलहरू के हुन्छन् भन्ने कुरामा एउटा बहुसङ्ख्यकलाई चाहिँ चित्त बुझाउँदै गर्दाखेरिमा चाहिँ अल्पसङ्ख्यकहरूले त्यसलाई चाहिँ कुन रूपमा लिन्छन् ती पनि कुरालाई चाहिँ हेक्का राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सरकार कति संवेदनशील भएर यस्ता मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्छ यो भने हेर्ने विषय नै हो। किनभने द्वन्द्व उद्यमीहरू नेपालमा कुनै न कुनै खालको द्वन्द्व मचाएर नेपाललाई अस्थिर बनाएर, नेपाललाई कमजोर बनाएर, सकेसम्म नेपाललाई चाहिँ असफल राष्ट्र बनाएर चाहिँ आफ्ना चाहिँ निहित उद्देश्यहरू पुरा गर्नको लागि क्रियाशील नै छन्। त्यो क्रियाशीलतालाई सरकारले कुन रूपमा चाहिँ रोक्छ त्यो हेर्नुपर्ने हुन्छ। चाहिँ नेपालमा चाहिँ जातीय द्वन्द्व चाहिँ मचाउन खोज्नु भएको हो त?
उहाँहरू आफैले चाहिँ दाबी फेरि गर्नुहुन्न अथवा मान्न तयार हुनुहुन्न, हामी कुनै जातीय धार्मिक पार्टी होइनौँ, हामी राष्ट्रका पार्टी हौँ।
अनि मत कसरी आएको छ त्यसबाटै थाहा भइहाल्छ नि। मत आएकोबाट हेर्ने हो नि त, हामीले त तथ्यको आधारमा कुरा गर्ने हो। बाहिर उहाँहरूले गर्ने भाषण के हो हामीलाई सरोकार भएन नि त। किराँतहरूको बहुमत भएको जिल्ला पाँच थरमा सबैभन्दा समानुपातिकमा धेरै मत उहाँहरू लिएर आउनु भएको छ। अनि उहाँले चाहिँ कुनै चाहिँ विशेष चाहिँ सांस्कृतिक समूहको चाहिँ हामी होइनौँ भनेर चाहिँ कसलाई बेकुफ बनाउनु खोज्नु भएको? त्यसले गर्दाखेरि यो बेकुफ बनाउने काम नगर्नुहोस्। तपाईँहरू सांस्कृतिक समूह पहिचानकै राजनीति गरेर आउनु भएको हो, त्यो पहिचानको राजनीति समन्वयतिर जाने हो, द्वन्द्वतिर जाने होइन। यति हो बुझ्नुपर्ने उहाँहरूले। त्यसले गर्दाखेरि त्यो पहिचानको राजनीतिले द्वन्द्वको चाहिँ मसला नबनाउँ।
उहाँहरूको उल्टो आरोप चाहिँ के छ भने सरकारले चाहिँ
त्यसले गर्दाखेरि प्रधानमन्त्री सरकार त सबैको हो, बहुसङ्ख्यको पनि हो, अल्पसङ्ख्यको पनि हो सरकार। त्यसले गर्दाखेरि के कुरा हेक्का राखिदिनु पर्यो भनेर भन्दाखेरि यो आयातित चाहिँ जुन चाहिँ नलेज छ हैन सेकुलरिजमको, त्यो आयातित नलेजले गर्दाखेरि उहाँहरूले चाहिँ बुझिरहनु भएको छैन। नेपालको राष्ट्रिय एकता, अखण्डता हैन, नेपालको सार्वभौमिकता केमा अडेको छ भनेर एकचोटि तपाईँहरूले चाहिँ पुनर्विचार गर्नुहोस्। नेपालले चाहिँदैन भने चाहिँदैन, जसले जे जे गरे पनि भयो। यदि नेपाल चाहिन्छ भने नेपाल चाहिँ कुन कडीमा अडिएको छ त्यो कडीलाई बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले हिन्दू राष्ट्रकै कडीमा हुन्छ त्यो मैले भनिरहेको छैन। हिन्दू राष्ट्र पनि सायद त्यो पोलिटिकल एजेन्डा हुन सक्ला।
हजुर हजुर।
रियल सेन्समा जुन चाहिँ शक्तिले नेपाललाई सेकुलरिजममा लिएर गएर आज जातीय र चाहिँ रिलिजनको द्वन्द्वको सम्मको स्थितिमा पुर्याएको छ, उसले चाहिँ हिन्दू राष्ट्र हुन दिन्छ? दिँदै दिँदैन नि, त्यो त स्पष्ट छ।
त्यो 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 जुन शक्ति छ जसले चाहिँ नि यहाँभित्र खेलाइरहेको छ, त्यो शक्तिले पनि हिन्दू राष्ट्र बनाउन दिँदैन
दिँदैन, दिँदैन। यो प्रयोग मात्रै हो, प्रोपोगन्डा मात्रै हो।
अथवा द्वन्द्वमा हाल्न छ भने त्यो एउटा प्रयास हुन सक्छ।
हो, द्वन्द्वमा हाल्नको लागि त्यो एउटा घोषणा पनि गराउन सक्लान्।
हजुर हजुर,
त्यसले गर्दाखेरि सवाल हिन्दू राष्ट्रको, सवाल सेकुलरिजमको होइन। सवाल के हो त भन्दाखेरि नेपालीहरूको चाहिँ एकताको सवाल हो। नेपालीहरूको एकता केले कायम गर्छ? हिजो कुन कडीले नेपालको विविधतालाई एकतामा चाहिँ लिएर आएको थियो, त्यो कडीलाई पक्रिनु पर्ने त पक्कै पनि होला नि। हामी त्यति धेरै पूर्वाग्रही हुन जरुरी छैन।
त्यो त
आज शक्ति राष्ट्रदेखि लिएर चाहिँ जसले चाहिँ यो देशमा चाहिँ यो चाहिँ धार्मिक र चाहिँ जातीय द्वन्द्व चाहिँ निम्त्याउन खोजिरहेको छ, उसलाई स्पष्ट के चाहिएको छ भनेर भन्दाखेरि नेपालमा संवैधानिक राज संस्था होइन, त्यो बाहेक अरू चाहिएको छ।
यो अहिलेको शक्तिलाई, जुन शक्तिले यहाँभित्र खेलाइरहेको छ इन्डो पश्चिमा भनौँ न, त्यो शक्तिलाई नेपालमा राज संस्था चाहिएको छैन।
इन्डो पश्चिमा नै हो, छैन। राज संस्थालाई ब्लक गर्नको लागि नि, सदाका लागि ब्लक गर्नको लागि पनि सायद हिन्दू गणतन्त्रको मुद्दा आएको पनि हुनसक्छ।
हिन्दू गणतन्त्र, यो कस्तो हो फेरि हिन्दू गणतन्त्र?
हिन्दू गणतन्त्र होइन, त्यही हिन्दू राष्ट्र भने नि हिन्दू गणतन्त्र हो।
हिन्दू राष्ट्र कायम गर्ने अनि
हिन्दू राष्ट्र कायम गरे पनि हिन्दू गणतन्त्रै भयो नि त्यो त।
त्यहाँ राजा अट्ने भएन।
राजा अट्दैनन्। राजाको मुद्दालाई चाहिँ सदाका लागि समाप्त गर्नको लागि यो हिन्दू गणतन्त्रको मुद्दा लिएर आइएको।